एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
समयमै वर्षा भएपछि अर्घखाँचीका कृषकहरूलाई रोपाईँको चटारो लागेको छ। यस वर्ष समयमै पर्याप्त वर्षा भएपछि अधिकांश फाँटमा धान रोपाईँ सुरु भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। वर्षाले रोपाईँ गर्न पाए पनि रोपाईँका लागि खेतालाको अभाव रहेको किसानहरूको गुनासो छ। युवाहरू वैदेशिक रोजगारीका लागि गएपछि जिल्लामा खेताला अभाव भएको उनीहरू बताउँछन्। अहिले खेतमा काम गर्नेमा अधिकांश बालबालिका, महिला र वृद्धहरू मात्र जुटेका छन्। युवाहरू विदेश पलायन भएकाले थोरै पैसामा भए पनि कृषि पेसा बाहेकका अन्य पेसामा काम गर्न खोज्ने प्रवृत्तिका कारण पनि खेती गर्ने मान्छेको अभाव बढ्दै गएको उनीहरू बताउँछन्। बढ्दो शहरीकरणसँगै आधुनिक जीवनमा रमाउन चाहेकाहरूका कारण पनि गाउँमा खेतीका लागि खेताला नपाएको कृषि विकास कार्यालयले जनाएको छ। यही अवस्था रहिरहे 2-3 वर्षपछि खेती गर्न नसकिने किसानहरू बताउँछन्।
प्राकृतिक विपदमा युवालाई जिम्मेवार बनाउने उद्देश्यले इटहरीमा विपद व्यवस्थापन तालिमको आयोजना गरिएको छ। युवाका लागि युवा संस्थाले आयोजना गरेको तालिममा इटहरीका करिब 30 जना युवाको सहभागिता रहेको थियो। संस्थाका अध्यक्ष मन्दीप भट्टराईले इटहरीमा केही दिन अघि आएको बाढीका कारण विपदमा जुट्ने युवाको अभाव देखेर तालिमको आवश्यकता महसुस गरिएको बताए। उनले सुरक्षाकर्मी विपदको बेला सहयोग गर्नका लागि परे पनि युवाहरू मोबाइल मात्र चलाएर बसेको देख्दा युवालाई जिम्मेवार बनाउन प्राविधिक सिप आवश्यक रहेको औल्याए। सहभागी युवालाई सशस्त्र प्रहरी बलका अधिकारीले प्राविधिक सिप सिकाएका थिए। इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश राज तिमसिनाले युवालाई लक्षित गरी आयोजना गरिएको तालिम उपलब्धिमूलक हुने बताए। कार्यक्रममा संस्थाका उपाध्यक्ष धनबहादुर पुरी, इलाका प्रहरी कार्यालयका डीएसपी ओम अधिकारीले युवाले विपद उद्धारमा देखाएको चासोको प्रशंसा गरेका थिए।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा नेता रविन्द्र अधिकारीले प्रधानमन्त्रीलाई सदनमा बोल्न नदिएर कांग्रेसले लोकतन्त्रको भद्दा अभ्यास गरेको बताएका छन्। अनेरास्ववियु रूपन्देहीले बुटवलमा आयोजना गरेको एसएलसी उत्तीर्ण विद्यार्थी सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता अधिकारीले भूकम्प पीड़ितलाई 2 लाख होइन 3 लाख रूपियाँ दिन पनि सरकार तयार रहेको भन्दै प्रधानमन्त्रीलाई सदनमा बोल्न दिनुपर्ने बताए। कार्यक्रममा अनेरास्ववियुकी अध्यक्ष नवीना लामाले सरकारले ल्याएको शिक्षा विधेयक छिट्टै कार्यान्वयन हुनुपर्ने बताइन्। उनले अबको शिक्षा राष्ट्रिय उत्तरदायित्व सहितको हुनुपर्नेमा समेत जोड दिएकी छिन्। अनेरास्ववियु रूपन्देहीका अध्यक्ष सन्दीप विकको अध्यक्षतामा भएको कार्यक्रममा एसएलसी परीक्षामा A+ ल्याउने 603 विद्यार्थीलाई सम्मान गरिएको थियो। सुनसरीको इटहरी शहरमा बाढी नियन्त्रणका लागि सेरा खोलामा बाँध बाँधिएको छ। इटहरी बजारको बीचबाट बग्ने खोलाकै कारण शहर असुरक्षित भएपछि बाँध बाँधिएको स्थानीयहरू बताउँछन्। खोलाको धार परिवर्तनका लागि इटहरी उपमहानगरपालिकाले डोजरको पनि सहायता लिने भएको छ। डोजरको सहायताले पानीको बहाव फर्काई इटहरीलाई डुब्नबाट आंशिक रूपमा बचाइने बताइएको छ।
सहकारी मार्फत प्राविधिक ज्ञान हासिल गरेपछि दमकका महिलाहरू घरेलु उद्योग स्थापना गरेर आत्मनिर्भर बन्न थालेका छन्। सहकारीले आयमूलक कार्यका लागि तालिम दिएपछि महिलाहरू घरमै बसेर मनज्ञ आय आर्जन गर्न सक्ने भएका हुन्। दमकका हेमकुमारी कोइरालाका दिदीबहिनी कञ्चनजंघा सहकारी मार्फत प्राविधिक सिप सिकेर अचार बनाउन थालेका छन्। अहिले उनीहरूले आँप, डल्ले खुर्सानी, बोडी लगायतका अचार बनाउने गरेका छन्। 2066 सालबाट करिब 2 लाखको लगानीमा सुरु गरेको व्यवसायले अहिले राम्रो आमदानी दिन थालेको उनीहरू बताउँछन्। घरमा त्यत्तिकै समय बिताउनु भन्दा सिप सिकी फुर्सदको समयलाई सदुपयोग गर्दा आमदानीको स्रोत बढ्ने उनीहरूको भनाइ छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
मत्स्य व्यवसायी संघ चितवनले माछाको थोक तथा खुद्रा मूल्य निर्धारण गरेको छ। 3 वर्ष अघि संघले प्रति किलो 30 रुपैयाँले मूल्य वृद्धि गरेको हो। भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा नेपाल मत्स्य व्यवसायी संघ चितवनका अध्यक्ष जोगेन्द्र महतोले लागत मूल्य भन्दा कम बिक्री मूल्य निर्धारण गरिएको दावी गरेका छन्। संघको असार 4 गतेको जिल्ला भेलाले माछा बजार भाव तय गरेको हो। महँगीका कारण माछाको भुरा, भुरा स्कटिङ, दानाको मूल्य बढी भएकाले मूल्य समायोजन गरिएको अध्यक्ष महतोले जानकारी दिएका छन्। चितवनमा 3 वर्ष अघि 543 जना माछा किसानहरू रहेकोमा हाल 1173 व्यावसायिक रूपमा माछा पालन गर्ने किसानहरू छन्। 3 वर्ष अघि 150 हेक्टरमा माछा पालन हुँदै आएकोमा हाल 600 हेक्टरमा माछा पालन हुने गरेको छ। संघले जिल्लामा स्वदेशी माछाको खपत 90% रहेको जिकिर गर्दै फर्मालिन मिसाइएको माछाको खपत न्यूनीकरण हुने विश्वास लिएको छ। निर्धारित मूल्यमा माछा खरिद बिक्री नगरे कडा कारबाही गर्ने चेतावनी समेत संघले दिएको छ। चितवनमा हाल वार्षिक 5000 मेट्रिक टन माछा उत्पादन हुने गरेको तथ्याङ्क छ।
तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पस अगाडिको सडकलाई कालोपत्रे गरिने भएको छ। स्थानीय विज्ञान चौर टोल विकास संस्था, क्याम्पस र ब्यास नगरपालिकाको संयुक्त लगानीमा सो सडकलाई कालोपत्रे गर्न लागि संस्थाका अध्यक्ष दिलबहादुर दरैले जानकारी दिए। जिल्लाकै सबैभन्दा ठूलो क्याम्पसको रूपमा स्थापित भएको सो क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई आवत जावतमा समस्या भएकाले कच्ची सडकको स्तर उन्नति गर्न लागि अध्यक्षले बताए। कालोपत्रेको तयारी स्वरूप अहिले सो सडकमा गिटी हाल्ने, सम्याउने र सोलिङ गर्ने कार्य भइरहेको छ। करिब 10 लाखको लगानीमा 500 मिटर सडक र खाली ठाउँमा कालोपत्रे गरिने बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुली जिल्ला समितिद्वारा आयोजित अगुवा कार्यकर्ता भेला सिन्धुली माडीमा सम्पन्न भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुलीका जिल्ला अध्यक्ष भीष्मराज श्रेष्ठको अध्यक्षतामा भएको भेलामा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले आगामी मंगिरमा स्थानीय निकायको चुनावका लागि तयार गर्न कार्यकर्तालाई निर्देशन दिए। नेता राणाले वर्तमान सरकारले गराउन लागेको आगामी स्थानीय निर्वाचनलाई पूर्ण रूपमा सहयोग गर्ने समेत बताए। कार्यक्रममा राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले विभिन्न चरणमा पार्टी विभाजन हुँदा पार्टीको एजेन्डा समेत कमजोर बन्दै गएको बताउँदै पार्टी केन्द्र र जिल्लाहरू सम्बन्ध टुट्दै गएकाले त्यसलाई मजबुत पार्नुपर्ने बताए। भेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यहरू दुर्गा श्रेष्ठ, कृष्ण प्रताप मल्ल, सुनिल बहादुर थापा, किशोर बहादुर कार्की, राजेश गिरी, उज्जवल विक्रम थापा, पद्मबहादुर बस्नेत, रामकृष्ण भट्टराई, सिन्धुली जिल्लाका अगुवा कार्यकर्ता र भातृ संगठनका कार्यकर्ताहरूको सहभागिता रहेको थियो।
तनहुँका संचारकर्मीलाई सूचना सञ्चार तथा प्रविधि सम्बन्धी तालिम दिएको छ। जिल्ला विकास समिति सूचना केन्द्रको आयोजनामा भएको तालिममा जिल्लामा कार्यरत पत्रकार तथा संचारकर्मीहरूलाई सूचना प्रविधिको आधारभूत आवश्यकता, विद्युतीय सुशासन, सामाजिक सञ्जाल, व्यक्तिगत ब्लग तथा वेबसाइट, पत्रकारितासँग सम्बन्धित एप्लिकेसन प्रयोगका बारेमा व्यवहारिक ज्ञान दिएको हो। कार्यक्रममा स्थानीय विकास अधिकारी बद्रीप्रसाद तिवारीले तालिमले पत्रकार तथा संचारकर्मीमा थप निखारतापन ल्याउने बताउँदै प्राप्त ज्ञानले खबर सम्प्रेषण र प्रसारणमा सहजता ल्याउनेमा विश्वास व्यक्त गरे। तालिममा नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष डम्बर अधिकारी, जिल्ला विकास समितिका वरिष्ठ सूचना अधिकृत राजेन्द्र कार्की, सूचना अधिकृत कृपाहरी लौडारी लगायतका वक्ताले तालिमको सफलताको कामना गरेका थिए।
नारायणी कला मन्दिर नारायणगढमा यौनिक तथा अल्पसंख्यकहरूले आफ्नो नृत्य प्रस्तुत गरेका छन्। जिल्ला विकास समिति चितवनको आर्थिक सहयोगमा मानव सचेत समाज चितवनले आयोजना गरेको तेस्रो लिङ्गी सांस्कृतिक कार्यक्रममा एक दर्जन बढीले आफ्नो कला प्रस्तुत गरेका थिए। कार्यक्रम हेरेपछि स्थानीय विकास अधिकारी श्रवण कुमार अधिकारीले प्रस्तुतिले भौतिक पूर्वाधार बनाएको भन्दा पनि बढी सन्तुष्टि मिलेको बताए। उनले यौनिक तथा अल्पसंख्यक समुदायलाई मान सम्मान दिनुपर्ने बताउँदै उनीहरूलाई सम्मानित र मर्यादित व्यवहार गर्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा मानव सचेतन समाज चितवनकी अध्यक्ष अञ्जली थापा मगरले समाजले आफूहरूमाथि हेर्ने दृष्टिकोणमा अझै सुधार नभएको गुनासो गरिन्। कार्यक्रममा स्थानीय विकास अधिकारी, कार्यकारी अधिकृत तथा संस्थाकी अध्यक्षलाई सम्मान पनि गरिएको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
जलवायु परिवर्तनले कृषि क्षेत्रमा ठूलो असर पार्दै गइरहेको विज्ञहरूले बताएका छन्। कृषि सूचना तथा संचार केन्द्र र PPCR आयोजनाद्वारा संयुक्त रूपमा बाँकेको खजुरामा आयोजित अन्तर्क्रियाका सहभागी विज्ञहरूले जलवायु अनुकूल भएर मानवीय गतिविधि सञ्चालन हुनुपर्ने सुझाव समेत दिए। जलवायु परिवर्तनका असर हुने विभिन्न क्षेत्रमध्ये कृषि पनि भएकाले असर न्यूनीकरणका लागि सजग हुनुपर्ने उनीहरूको भनाइ थियो। कृषि सूचना तथा संचार केन्द्रका प्रमुख मिन प्रसाद बुढाथोकीले जलवायु परिवर्तनलाई रोक्न असम्भव भए पनि अनुकूल भएर काम गर्न सकिने बताए। नेपालको भू बनावटका कारण जलवायुको बढी असर खेप्नु परेको बताउँदै बुढाथोकीले अग्लो, भिरालो र होचो भू बनावटका कारण कृषि र पर्यटनमा आधारित नेपालको अर्थतन्त्रमा जलवायु परिवर्तनले असर पारिरहेको बताए। विश्वका धनी तथा औद्योगिक देशहरूमा हरित गृह ग्यास उत्सर्जन नभए पनि नेपालबाट पनि वर्षेनी 0.025% हरित गृह उत्सर्जन हुँदै आएको विज्ञहरूको भनाइ थियो।
बाँके महादेवपुरीका महिला बाख्रा पालन व्यवसायमा होमिएका छन्। व्यवस्थित खोर निर्माण र डाले घाँस उत्पादनसँगै बाख्रा पालन व्यवसाय फस्टाएको हो। बाँके महादेवपुरीको वडा नम्बर 2 र 3 का महिला समूह निर्माण गरी बाख्रा पालनका लागि विभिन्न जातका डाले घाँस समेत किसानले आफ्नो बारीमा लगाएका छन्। बाँकेको रनियापुर, फतेपुर, बिनौना, बैजापुर र कुसुममा पनि बाख्रा पालन भइरहेको छ। 4 वर्ष अघिदेखि नेपालका 26 जिल्ला सहित बाँकेमा पनि सञ्चालन रहेको बाख्रा पालनले भारतबाट वर्षेनी 5 लाख खसी बोका आयातमा पनि न्यूनीकरण भएको छ। बाँकेमा वार्षिक 15,000 खसी उत्पादन भइरहेका छन्। जिल्ला विकास समिति बाँकेद्वारा आर्थिक वर्ष 2072-73 मा सञ्चालित विभिन्न योजनाको 93% काम सकिएको छ।
स्थानीय विकास अधिकारी जीवलाल भूषालका अनुसार 93% भौतिक प्रगति र 70% वित्तीय प्रगति भएको जानकारी दिँदै जिल्लामा 150 सडक, 5वटा प्रसुति गृह, 7वटा गाविस भवन, 3वटा विद्यालय भवन, एउटा पुल, 7वटा सिंचाईका योजना सम्पन्न भएका छन्। त्यस्तै 5वटा खानेपानी कस्बे, कलभर्ट लगायतका सञ्चालन गरिएको उनले बताए। उनका अनुसार जिल्लाभर सञ्चालित योजनाको गुणस्तरीय निर्माण र निर्धारित समयभित्र सम्पन्न गर्न जिल्ला स्थित विभिन्न सरकारवाला निकायबाट बारम्बार अनुगमन भइरहेको जानकारी दिए।
मनसुन सक्रिय भएसँगै पूर्वका किसानहरू खेतीपातीमा व्यस्त हुन थालेका छन्। केही दिनदेखि निरन्तर पानी पर्न थालेपछि आकाशे पानीको भरमा समेत खेती गर्ने किसानहरू हर्षित भएका छन्। यो वर्ष विगतमा भन्दा छिटो मनसुन सक्रिय भएपछि किसानलाई धान रोप्ने चटारो सुरु भएको हो। पूर्वको सुनसरी, मोरङ, झापा लगायतका जिल्लामा अहिले धमाधम रोपाई भइरहेको छ। प्राय पूर्वी क्षेत्रका किसानहरूले परम्परागत रूपमा प्रयोग गर्दै आएका राँगा तथा गोरुको प्रयोग छाडेर आधुनिक उपकरण मार्फत रोपाई गर्न थालेका छन्। थोरै लागत र कम मेहनतले बढी उत्पादन लिन सक्ने प्रविधि भित्रिएसँगै किसानले खेतीलाई आधुनिकीकरण समेत गर्न थालेका हुन्।
सड़क तथा समुदायमा रहेका कुकुरको बन्ध्याकरण अभियान हेटौँडामा सुरु भएको छ। पोखरा र चितवनमा कुकुरको बन्ध्याकरण गरी हेटौँडा आइपुगेको हिमालयन एनिमल रेस्क्यू ट्रस्टले मकवानपुरमा जिल्ला पशु सेवा कार्यालयको सहयोगमा कुकुरको बन्ध्याकरण थालेको हो। 2 दिनसम्म हेटौँडामा पोथी कुकुरको पाठेघर र भालेको शुक्राशय नली बन्द गरी समाज तथा सड़क र समुदाय छेउमा कुकुरको संख्या वृद्धि हुन नदिन बन्ध्याकरण गरिएको हो। विगत 6 वर्षदेखि पोखरा र चितवनमा काम गरेको ट्रस्टले बजार तथा राजमार्ग आसपासमा छाडा छाडिएका कुकुरलाई बन्ध्याकरण अभियान चलाएको छ। ट्रस्टले पोखरामा 1700 र चितवनमा 1300 कुकुरको बन्ध्याकरण गरिसकेको कर्मचारी चन्द्र राईले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।